निरीक्षण तथा सुपरीवेक्षणको अवधारणाको कुरा। निरीक्षण तथा सुपरीवेक्षणको अवधारणाभित्र यो एकाइमा हामीसँग चारवटा कन्टेन्ट छन्। चारवटा कन्टेन्ट छन् यसमा। एउटा निरीक्षण अथवा सुपरीवेक्षणको अर्थ छ, परिभाषा छ, उद्देश्य र सिद्धान्तहरू छ।
बानी
निरीक्षण तथा सुपरीवेक्षणको अवधारणा, यो भित्र अर्थ, परिभाषा, उद्देश्य र सिद्धान्त पढ्ने भन्छ।
उ दवाई उवाई देलन 15 दिन के, फेन 15 दिन के बाद बोलैलन।
महत्व र कार्य हेर्ने भन्छ दोस्रो कन्टेन्टले। अनि सुपरीवेक्षणका प्रकारहरू र तिनीहरूको चक्र, साइकल हेर्ने भन्छ र योसँग सम्बन्धित नवीनतम चिन्तन र अभ्यासहरू भन्छ।
हाँ, थोड़ा भिडियो थोड़ा सब खून सब चेक। हाँ, लौवा वौवा
एक हिसाबले यसमा हेर्ने कुरा भनेको हाम्रा तिनवटा विषयहरू, खास गरी निरीक्षण सुपरीवेक्षणको अवधारणाको कुरा, अवधारणाको कुरा र यसको महत्त्वको कुरा, सुपरीवेक्षणका सिद्धान्तको कुरा र सुपरीवेक्षणका प्रकारको कुरा महत्त्वपूर्ण छ।
चेक उक के 4900 रहे। आ दवाई ववाई 2600 2700 के रहे। जामा 300 रुपया छोड़ले रहे। 4900। 4900।
यसमा त्यो महत्त्वपूर्ण छ। अब यो भित्र हेर्दा तपाईँ हामीलाई क्वेसन, अब यो प्याटर्नबाट तयारी गर्नुभयो भने तपाईँलाई पुग्छ। जस्तो अर्थ, परिभाषा, उद्देश्य र सिद्धान्तबाट हामी के पढ्ने?
हाँ।
निरीक्षणको अवधारणा जान्न पर्यो। निरीक्षण भनेको के हो?
हाँ, निकल तनी, निकलिए गइल बानी।
सुपरीवेक्षणको अवधारणा जान्न पर्यो। सुपरीवेक्षण भनेको के, सुपरीवेक्षण भनेको के हो, त्यो अवधारणा जान्न पर्यो।
आओ तनी का? आई न तो। आई। आई।
अनि निरीक्षण र सुपरीवेक्षण बीचको भिन्नता, सुपरीवेक्षणभित्र तपाईँहरूले यसको अवधारणा र यसको परिभाषा पनि जान्ने, निरीक्षण र सुपरीवेक्षण बीचको भिन्नता जान्ने, भिन्नता जान्नुपर्छ, भिन्नता जान्नु पर्यो।
हेलो। हेलो।
सुपरीवेक्षणको उद्देश्य जान्ने, उद्देश्य जान्ने,
हाँ। हेलो।
आधुनिक सुपरीवेक्षणका सिद्धान्तहरू जान्ने। अब यसलाई हामी सिद्धान्त भन्दा आधुनिक सुपरीवेक्षणका सिद्धान्तका कुराहरू जान्ने, सिद्धान्तका कुराहरू जान्ने, ती कुराहरू हजुरहरूले हेर्नुहोला, त्यो हिसाबले हेर्नुहोस्।
हाँ, हो गइल बा। अभी ना आए। हेलो। अभी ना आए।
अनि त्यसरी चाहिँ हेर्नु पर्यो। अब
अभी ना आए तो खाए।
यो 1.1 भित्र यति कुराहरू ध्यान दिनु होला। अब तपाईँ हामीले बुझ्ने कुरा के हो, निरीक्षण भनेको के, अवधारणा के हो भन्ने कुरा ठ्याक्क आधा पेजमा एक प्याराग्राफमा के लेख्ने हो ट्याक्क त्यति बनाएर राख्नु होला।
और सब सुनाओ। और
उत्तर। सुपरीवेक्षण भनेको के, सुपरीवेक्षणको ठ्याक्क एक आधा प्याराग्राफमा चाहिँ, एक प्याराग्राफमा अथवा आधा पेजमा चाहिँ उत्तर बनाउनुहोस्।
नहीं कोई से छुट्टी हमर।
परिभाषा 4-5 वटा परिभाषा घोक्नुहोस्,
और सब सुनाओ।
हामीलाई पुगिहाल्छ। अनि निरीक्षण र सुपरीवेक्षणको भिन्नतालाई एउटा तालिकामा, यस्तो भिन्नता चाहिँ हामी तालिकामा हाल्नुपर्छ।
दिमाग ना कॉलेज चलावे के तो साफा बुझाई कि आंधी तूफान। हाँ। हाँ।
अब उद्देश्यका कुरा भइहाल्यो।
एकदम ऐसे बौआली पागल खानी भोकेनी कि खा ल, खा ल, मोटा ल, खा ल, मोटा ल।
कहिलेकाहीँ हामीलाई एउटा कुरा तपाईँले के जान्नुहोला भने हामीलाई उद्देश्य सोध्छ, महत्त्व सोध्छ, अनि आवश्यकता सोध्छ, यो क्वेसन सोध्न सक्छ।
तो उ सब तो सुनैबे ना करी, उ सब में तो दिमाग लगबे ना करी। हाँ। ठीक है, टेंशन रह ना तो खाली ना खाना दुगो सुखटी लागत रह, सुतत रह, टेंशन कहाँ रही के।
हामी एउटै प्याटर्न पढ्यौँ भने, एउटा उद्देश्य जान्यौँ भने त्यसबाट आवश्यकता र महत्त्व पनि जान्न सकिन्छ, जान्न सकिन्छ।
एगो मनामा फोन करता काटी कहता।
तर त्यसको शब्दावली के प्रयोग गर्ने भन्ने कुरा पनि हामी बुझ्न जरुरत छ। शब्दावली के प्रयोग गर्ने भन्ने कुरा पनि हामीलाई बुझ्न जरुरत छ।
हेलो। हाँ।
जस्तो विद्यालय सुपरीवेक्षणको उद्देश्य के हो भन्यो भने, विद्यालय सुपरीवेक्षणको उद्देश्य के होला?
हे, हम तो रूम में जस्ट आइल बनी। आओ ना तो नाश्ता कऽ के जइयो।
त्यसलाई हामी विद्यालय सुपरीवेक्षणको उद्देश्य भनेको कक्षा कोठाको शिक्षण सिकाइलाई प्रभावकारी बनाउनु हो, बनाउन सहयोग गर्नु हो, अथवा शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सहयोग गर्नु हो, गर्नु।
ना बउआ नहीं के। पहला बेलवा सामनवा में मामा घरे। पानी सामान उमान लेके आइल बनी तो।
त्यसैले गर्नु, गर्ने भन्यो भने त्यो उद्देश्य हुन्छ।
एगो कहाँ पेंटवा आज के दिन से कालू कहलक कि आज तोरा।
शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सहयोग गर्ने अथवा सहयोग गर्नु, त्यो सहयोग गर्नु भन्यो भने त्यो उद्देश्य हुन्छ। अथवा शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्नु अथवा गर्ने भन्यो भने त्यो उद्देश्य हुन्छ।
तर त्यही चिज महत्त्व र आवश्यकताभित्र भयो भने त्यसलाई हामी के भने गर्ने गर्नुको सट्टा गर्न भनेर लेख्ने। विद्यालय सुपरीवेक्षणले देखाएका कुरामा सहयोग गर्ने भएको हुनाले यसको महत्त्व बढी छ अथवा यसले देखाएका कार्यमा सहयोग गर्छ, देखाएका कार्यमा सहयोग गर्छ भन्यो। अनि तल एक लाइनमा चाहिँ त्यसको निष्कर्षको रूपमा हामी लेख्न सकिन्छ। के गर्न सहयोग गर्छ यसले? शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्न चाहिँ के चाहियो? सुपरीवेक्षण चाहियो। त्यो भएर त्यसो भएको हुनाले कहिलेकाहीँ हामी एउटा प्याटर्न पढिसकेपछि एउटा प्याटर्नबाट हामी अर्को अर्को आन्सरहरू पनि बनाउन सक्यौँ भने हामीलाई धेरै सजिलो हुन्छ।
हेलो, नमस्ते। बानी रूम पर आ गइनी।
मैले अघि नै भने यहाँ विद्यालय निरीक्षणका निरीक्षकका अथवा सुपरीवेक्षकका भूमिकाहरू छन्, भूमिकाहरू हुन सक्छन्।
वोट वोट कुछ नहीं खे। के त एउटा फुस कर कि सबेरे।
अनि उद्देश्य होला, आवश्यकता होला अथवा त्यसको तपाईँ हामीलाई महत्त्व होला, यो हिसाबले पनि हामीलाई सोधिएको हुनसक्छ।
हाँ, भेट घाट होई। फोन अपने कइले रहनी ह?
यसरी चाहिँ ध्यान दिनु होला है।
हाँ।
यो अवधारणामा त्यो उसको विकासक्रम, हिस्ट्री यो लेखिरहनु पर्दैन।
हाँ। हाँ हाँ।
निरीक्षण कहिलेदेखि विकास भयो, के भयो, कसो भयो भनेर लेख्न भ्याइँदैन। तपाईँ हामीले पढ्ने भनेको जम्मा त्यो अवधारणामा तपाईँले लेख्न भ्याउने 2 अङ्कको क्वेसन आउने हो।
ना ठीक है बा। ठीक होई।
2 नम्बरको प्रश्नको उत्तर तपाईँले कति लेख्न पाउनुहुन्छ? बढीमा आधा पेज, एक प्यारा, त्योभन्दा धेरै पाउनुहुन्न। फेरि तपाईँले बुझ्नुहोस् प्याराग्राफ कसरी लेख्ने, त्यो पनि महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँ हामी प्यारामा कसरी लेख्छौँ, त्यो लेखन सिपको महत्त्वपूर्ण विषय हो साथी। सामान्यतया एउटा पारामा 5-6 वटा सेन्टेन्सभन्दा धेरै हुनुहुन्न अरे सामान्यतया। भनेपछि प्याराग्राफ त्यति धेरै लामो बनाइराख्नु पनि हुँदैन। सामान्यतया 5वटा 6वटा सेन्टेन्सभन्दा धेरै नगर्ने। र प्याराग्राफको अर्थ के हो? प्याराग्राफ भनेको एउटा सन्दर्भ लेख्ने, एउटा सन्दर्भ चाहिँ त्यो एउटा प्याराग्राफमा लेखिन्छ। यदि त्यसो हो भने त्यो प्याराग्राफ जुन सुरुवात गरेका छौँ त्यो सुरुवातको पहिलो वाक्य भनेको त्यो प्याराग्राफको की वाक्य होस्। जस्तो हामीलाई सोधियो कक्षा कोठा व्यवस्थापनको महत्त्व उल्लेख गर्दै अथवा विद्यालय सुपरीवेक्षणको महत्त्व उल्लेख गर्दै भन्यो भने हामी प्यारामा लेख्न पर्यो भने कसरी सुरुवात गर्ने? विद्यालय के अरे कक्षा कोठा व्यवस्थापन उत्तम सिकाइको के अरे सरी उत्तम सिकाइको पूर्व शर्त हो, त्यसरी लेख्न सकिन्छ। अथवा हामी सुपरीवेक्षणको लेखियो भने सुपरीवेक्षण शिक्षण सिकाइलाई, कक्षा कोठाको शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सहयोग गर्ने प्राविधिक सेवा हो। ल, प्राविधिक सेवा रहेछ, कक्षा कोठाको शिक्षण सिकाइमा सहयोग गर्ने रहेछ। त्यो हिसाबले पहिलो वाक्य चाहिँ हामी त्यो प्याराको के वाक्य लेख्यौँ भने बाँकी वाक्यहरूले त्यही वाक्यलाई चाहिँ स्पष्ट पार्ने काम गर्छन्, प्रस्ट्याइदिने काम गर्छन्। त्यो हिसाबले पनि हामी यसमा चाहिँ ध्यान दिन जरुरत छ। त्यसरी चाहिँ तपाईँहरूले हेर्नुहोला, त्यसरी चाहिँ हेर्नुहोस्। अब यसमा अब त्यसरी चाहिँ हेर्नुहोस् है, यसमा क्लियर हुनुभयो तपाईँहरू? अवधारणागत कुरामा, उद्देश्यको कुरामा, महत्त्वको कुरामा के लेख्ने, अब हामीलाई चुनौती सोध्छ, चुनौतीका शब्द के लेख्ने, समस्या कसरी लेख्ने, यस्ता खालका कुराहरू पनि तपाईँहरूले बुझ्न जरुरत छ। जस्तो समस्या भन्यो भने विद्यमानमा के समस्या छ भन्ने हिसाबले हेर्नुपर्छ। समस्या जहिले नेगेटिभ स्टेटमेन्टमा लेखिन्छ, तर त्यही चिज चुनौतीको रूपमा भयो भने त्यसलाई पोजिटिभ हिसाबले लेखिन्छ। जस्तो शिक्षकले अहिले आइसिटीको प्रयोग गर्न नसक्नु, शिक्षकले अहिले कोभिड भएको छ, यो कोभिडको कारणले शिक्षण सिकाइ स्टप छ, यो बेला शैक्षिक समस्याहरू के हुन् त भन्दा शिक्षकसँग चाहिँ सूचना प्रविधिको चाहिँ पर्याप्त ज्ञान हुन नसक्नु अथवा त्यसलाई चलाउन नसक्नु।
आर्थिक स्रोतको अभाव हुनु, पूर्वाधारको कमी हुनु, यस्ता कुराहरू समस्याको रूपमा रहन्छन्। यस्ता कुराहरू समस्याको रूपमा रहन्छन्। त्यही चिज चुनौती भनेर परीक्षामा क्वेसन सोध्यो भने हामी चाहिँ के गर्नु पर्यो भने अब शिक्षकमा सूचना प्रविधिसँग सम्बन्धित क्षमताको विकास गर्नु, त्यो विकास गराउने कुरा चुनौती भयो। इन्टरनेटको पहुँच सहज बनाउन नसक्नु अहिले समस्या भयो। त्यो बनाउने कुरा चाहिँ हाम्रो लागि चुनौती भएको छ। पूर्वाधारको विकास गर्नु चुनौती हो। हामी पोजिटिभ स्टेटमेन्टमा लेखेका हुन्छौँ। त्यो भएर तपाईँहरूले चाहिँ त्यो प्रश्नमा चाहिँ समस्या लेखेका हुन्छ कि चुनौती लेखेका हुन्छ कि त्यो कुरालाई पनि ख्याल गर्न जरुरत छ। र यो भित्र तपाईँहरूले हेर्ने भनेको यो प्याटर्नबाट हेर्नुहोस्। 1.1 भित्र निरीक्षणको अवधारणा ट्याक्क एक प्यारामा आधा पेज, सुपरीवेक्षणको अवधारणा ट्याक्क एक प्यारामा, परिभाषा 4-5 वटा परिभाषा घोक्ने, निरीक्षण सुपरीवेक्षणको भिन्नता ट्याक्क टेबलमा लेख्ने, अवधारणा माथि पढिसकेका हुन्छौँ। तपाईँ हामीलाई एकैचोटि निरीक्षण सुपरीवेक्षण बिच भिन्नता के छ भन्यो भने ओ भनेको के हो भन्नेको एक वाक्य माथिको, अनि सुपरीवेक्षणको के त्यो अवधारणागत कुरा थोरै टच्च परिचयात्मक जस्तो जोडेर अनि भिन्नता यसो छ भनेर तालिका हाल्न सकियो। अनि सुपरीवेक्षणको उद्देश्य के हो भनेर सोध्छ र आधुनिक सुपरीवेक्षणका सिद्धान्त के हुन्, त्यो यो सिद्धान्तको कुरालाई पनि यस्तो छ साथी हो, एउटै क्वेसन त्यो कहिले 5 नम्बरमा सोधिया हुन्छ, कहिले 10 नम्बरमा सोधिन्छ। जस्तो सुपरीवेक्षणका सिद्धान्त के हुन् भनेर 10 नम्बरमा सोध्यो भने अलिकति बढाएर लेख्नु पर्यो, यो मजाले बढाउन सकिन्छ। अब यो 5 नम्बरमा सोधियो भने त्यसका सिद्धान्तलाई एक एक लाइन
मैंने आपका सिर्फ यही सुना था कि प्यार में लोग अंधे हो जाते हैं, आपको देख भी लिया।
अच्छा यार, प्यार में अंधा रहे तो ही सही, उसको आप
एकदम ठीक था। अरे बेबी, बस अब हम बात ही करते रहेंगे या फिर जिस काम के लिए मैं आया हूँ वो भी करते हैं ना। बात है ना, बहुत सही जा रही हो। मैं तुम्हें एक बार गिफ्ट दूंगा।
सुपरीवेक्षणको उद्देश्य के हो भनेर सोध्छ र आधुनिक सुपरीवेक्षणका सिद्धान्त के हुन्, त्यो यो सिद्धान्तको कुरालाई पनि यस्तो छ साथी हो, एउटै क्वेसन त्यो कहिले 5 नम्बरमा सोधिया हुन्छ, कहिले 10 नम्बरमा सोधिन्छ। जस्तो सुपरीवेक्षणका सिद्धान्त के हुन् भनेर 10 नम्बरमा सोध्यो भने अलिकति बढाएर लेख्नु पर्यो, यो मजाले बढाउन सकिन्छ। अब यो 5 नम्बरमा सोधियो भने त्यसका सिद्धान्तलाई एक एक लाइनमा चाहिँ सक्ने हिसाबले त्यसको व्याख्यान अभ्यास, लेखन सिप भन्ने कुरा धेरै गाह्रो विषय हजुरहरूले महसुस पनि गर्नुभयो होला। यो क्याम्पसमा लेखे चाहिँ हेरेर हुँदैन। यो उत्तीर्णाङ्क ल्याउन सक्ने हो भने एक हिसाबले 50% अङ्क ल्याउने मान्छे पासै हुन्छन्। 40% त अब अहिलेसम्मको मैले मेरो प्र्याक्टिसमा 33% मान्छेलाई पनि 40% ल्याउने कुरा चाहिँ गाह्रो हुन्छ। त्यो भएको हुनाले यो अलि धेरै अभ्यास चाहिँ गर्नुहोला। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। अब महत्त्व र कार्यभित्र तपाईँ हामीले के बुझ्ने त? महत्त्व र कार्यभित्र के बुझ्ने त भन्यो भने के बुझ्ने भनेर भयो भने यो भित्र सुपरीवेक्षणको महत्त्व जान्न पर्यो, आवश्यकता जान्न पर्यो, यसका कार्य जान्न पर्यो। यति जानेर भएन, कार्य प्रकृतिका आधारमा सुपरीवेक्षणका कार्य के हुन्, कार्य प्रकृतिका आधारमा। अनि नेपालमा विद्यालय सुपरीवेक्षणका कार्यको समीक्षा गर्ने कुरा गरिदियो, सुपरीवेक्षणका कार्यको समीक्षा गर्ने कुरा गर्यो। अनि शिक्षकको व्यावसायिक क्षमता विकासमा सुपरीवेक्षणको भूमिका हालिदियो।
है। अनि यही भित्र हामीलाई के सोधिन सक्छ भने यही भित्र हामीलाई यो अवधारणा जानिसकेपछि
और ज्यादा गर्म
तुम्हें और पीना होगा।
नेपालको विद्यालय निरीक्षण
Thank you.
निरीक्षण हो, सुपरीवेक्षण होइन,
अरे ठीक तो हो, हुआ क्या तुम्हें? ईशान, ईशान
पुष्टि गर्नुहोस् भनेर पनि हामीलाई क्वेसन सोध्न सक्छ।
देखिए ना।
नेपालको विद्यालय निरीक्षण, अहिले वर्तमान विद्यालय निरीक्षण
अलमारी तो तुम्हारी अलमारी के नौकर है।
है,
चले
हाँ
वर्तमान विद्यालय निरीक्षण चाहिँ निरीक्षण हो अरे, सुपरीवेक्षण होइन, यो पुष्टि गर्नुहोस् भनिदिन्छ हामीलाई। अब हामीलाई चाहिँ के हुन्छ भने यी कन्सेप्चुअल कुरा आइसकेपछि हाम्रो अहिले विद्यमान निरीक्षण अथवा सुपरीवेक्षणको पद्धति के छ, यसले के काम गरेको छ, के काम गरेको छ भन्ने कुरा हेरेर अनि त्यसको आधारमा हामीले एनालाइसिस गर्नुपर्छ।
अरे लड़का कौन साहब? ये ना मेरा सास है। और साहब मैंने आपको ये गोली इसलिए दी गोली मिली हुई थी। ये आपका घर का सारा सामान लेके भागने वाली है।
त्यो भएर कहिलेकाहीँ ठ्याक्कै सोझो क्वेसन लोकसेवामा सोधे आउन्न, पढ्न त धेरै गाह्रो कुरा त सोध्दै सोध्दैन साथी, हामीले पढेकै कुरा सोध्छ, त्यसलाई आफ्नो भाषामा हामी कतिको ढाल्न सक्छौँ त्यो हिसाबले यसमा चाहिँ खोजिएको हुन्छ। यसरी चाहिँ हेरौँ है, यसरी चाहिँ हेरौँ यसमा। अब यो महत्त्व र कार्यहरूकै सन्दर्भमा पनि तपाईँहरूले जाने सुपरीवेक्षणको महत्त्व, आवश्यकता, कार्य प्रकृतिको आधारमा सुपरीवेक्षणका कार्य, कार्य प्रकृतिको आधारमा नेपालमा विद्यालय सुपरीवेक्षणका कार्यको समीक्षा गर्छौँ हामी। यो हामी एकाइ 4 पछाडि गएर चाहिँ त्यो चुनौतीहरूको सन्दर्भमा पनि लेख्न सकिन्छ। अनि शिक्षकको व्यावसायिक क्षमता विकासमा सुपरीवेक्षणको भूमिका के हुन सक्छ भनेर बुझ्न सकिन्छ। अब त्यसो भने तेस्रोमा चाहिँ प्रकार र तिनीहरूका चक्र छ, नवीनतम चिन्तन अभ्यासहरू छ। यो भित्र हामी के के जान्ने त? जस्तो सुपरीवेक्षणका प्रकार उल्लेख गर्नुहोस् भनेर सोधेको छ, सुपरीवेक्षणका प्रकार उल्लेख गर्नुहोस्, सुधारात्मक सुपरीवेक्षणको अवधारणा, आवश्यकता र प्रक्रिया लेख्नुहोस्,
आपका बेटा स्कूल ना जाने की कैसे जिद कर रहा है? ये क्या कर रहा है यहाँ? तसला उठाओ और भाग भाग।
उपचारात्मक सुपरीवेक्षणको अवधारणा लेख्नुहोस्, यसका विशेषता लेख्नुहोस्, साधारण सुपरीवेक्षण र उपचारात्मक सुपरीवेक्षण बीचको भिन्नता उल्लेख गर्नुहोस्, साधारण सुपरीवेक्षण र उपचारात्मक सुपरीवेक्षण बीचको भिन्नता उल्लेख गर्नुहोस्,
ना जाने की ऐसे जिद नहीं करते। तो जाना पड़ेगा ना।
अनि उपचारात्मक सुपरीवेक्षणको महत्त्व लेख्ने, यसको चक्र लेख्ने। धेरै क्वेसन हामीलाई उपचारात्मक सुपरीवेक्षणबाट धेरै क्वेसन सोधिन्छ। सबभन्दा धेरै महत्त्वपूर्ण पाठ उपचारात्मक सुपरीवेक्षणको पाठ हुन्छ, त्यसरी बुझौँ।
एंजेला मैमले कमेन्टमा भन्नुभएको रहेछ
अनि उपचारात्मक सुपरीवेक्षणको चक्रको कुरा आयो। नेपालको सन्दर्भमा उपचारात्मक सुपरीवेक्षणको उपादेयता के छ, अनि सुपरीवेक्षणका नवीनतम चिन्तनहरू के के हुन्, त्यो चिन्तनहरू उल्लेख गर्नुहोस्। यो हिसाबले ल यति पेरिफेरीबाट तपाईँहरूले हेर्नुभयो भने
अच्छा ठीक।
एकाएकलाई पुग्छ। त्यसैले यसलाई चाहिँ यो फेरि कतिपय कुरा के हो भने आफ्नो भाषामा लेख्ने कुरा कसरी सोधे हुन्छ आयोगले, अब त्यो ठ्याक्कै एनालाइसिस गर्न सकिन्न। तर चाहिँ हामी के बुझौँ भने हामी अवधारणा हेऱ्यौँ, आवश्यकता हेऱ्यौँ, महत्त्व हेऱ्यौँ, त्यसको समस्या हेऱ्यौँ, समाधानका उपाय लेख्यौँ, अनि त्यसलाई व्यवहारिक हिसाबले कसरी प्रयोग गर्न सकिन्छ भनेर हामी प्रयोग गर्न खोज्यौँ भने हामी त्यसरी बुझ्न जरुरत छ। त्यसरी चाहिँ हेरौँ है।
हो गइल बा गजब।
त्यसरी हेऱ्यौँ भने चाहिँ हामीलाई यो लेख्ने कुरामा त्यति धेरै गाह्रो चाहिँ हुँदैन।
चाह तले धाबा धप। देखिए आजकल के जमाना में सबसे ज्यादा प्रचलित बा भाग मैरिज।
अब कतिवटा बुलेट लेख्ने कुरा त 10वटा जति बुलेट लेख्ने 5 मार्क्सले सामान्यतया, अब बुलेट पुग्छन् पुग्दैनन् भन्ने कुरा।
प्यार मोहब्बत
अब 1.1 जाउँ, अर्थ, परिभाषा, उद्देश्य र सिद्धान्त।
देखिए कितना बढ़िया।
अब यसमा दुईटा चिज जान्नु साथी,
मैरिज के सबसे भारी नुकसान ई बा कि एन टाइम पर तहार कचहरी में ही लटक।
तपाईँ हामीलाई ध्यान दिनुहोस् त, विद्यालय एकछिन ध्यान दिनुहोस् है। विद्यालय निरीक्षण या निरीक्षण र सुपरीवेक्षण दुईटा शब्द छन् साथी। निरीक्षण र सुपरीवेक्षण दुईटा शब्द छन्, एकदम ध्यान दिनु होला।
इन 7 जगहों की वजह से
यो दुईटा शब्द भनेका निरीक्षण पुरानो शब्द हो, सुपरीवेक्षण अहिलेको शब्द हो।
7 सबसे 50,000 रुपए लगाकर तुम शुरू कर सकते
निरीक्षण परम्परागत कुरा हो, परम्परागत अवधारणाको कुरा हो, परम्परागत शब्द हो। सुपरीवेक्षण अहिलेको वर्तमान शब्द हो, आधुनिक शब्द।
स्किन केयर और ऑर्गेनिक प्रोडक्ट्स पर खर्च कर रहे हैं।
यदि हामीलाई निरीक्षण र सुपरीवेक्षणमा के फरक छ,
सबसे पहले आपको चाहिए फ्रेश बीटरूट,
निरीक्षण र सुपरीवेक्षणको अवधारणा प्रस्तुत गर्नुहोस् भनेर सोध्यो भने त्यो बेला तपाईँ हामीले निरीक्षणकै एङ्गलबाट निरीक्षणलाई व्याख्या गर्नुपर्छ,
अच्छे से वॉश करो। सनलाइट ड्राइंग से भी काम चल सकता है।
सुपरीवेक्षणको एङ्गलबाट सुपरीवेक्षणलाई व्याख्या गर्नुपर्छ।
बीटरूट को डालो ग्राइंडर मशीन में, जहां ये फाइन पाउडर में
तर हामीलाई के सोध्न सकिन्छ भने हामीलाई हामीलाई त्यसरी क्वेसन नसोधिकन विद्यालय निरीक्षणको अवधारणा प्रस्तुत गर्दै
मैट लेबल का यूज करो। और एक्सपोर्ट करने के लिए
यसको महत्व अथवा कार्य
100 ग्राम पैकेट की
र उपचारात्मक सुपरीवेक्षणको प्रक्रिया उल्लेख गर्नुहोस् अथवा सुधारात्मक सुपरीवेक्षणको प्रक्रिया उल्लेख गर्नुहोस् भनेर क्वेसन सोध्यो भने त्यो बेला हामी निरीक्षण भनेर सोधे पनि त्यसको उत्तर सुपरीवेक्षणको हिसाबबाट दिन जरुरत छ, त्यसको उत्तर सुपरीवेक्षणको हिसाबबाट दिन जरुरत छ है।
मतलब एक पैकेट अगर आप रोज और मंथली प्रॉफिट 4 से 5 तो ये नंबर और भी बड़ा हो सकता है। बिजनेस के तीन सॉलिड
हामी अवधारणागत कुरा चाहिँ हामी फेरि लेख्दा अवधारणागत कुराहरू पनि हामी यसरी बुँदागत रूपमा लेख्न सकिन्छ।
सप्लाई मॉडल,
जस्तो निरीक्षणको अर्थ अथवा निरीक्षणको अवधारणा भन्यो भने त्यो अवधारणागत कुरालाई पनि हामी ट्याक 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 बुलेटमा लेख्न सकिन्छ।
white label model, तीनों मॉडल्स में डिमांड
अब त्यो प्यारामा लेख्दा पनि केही फरक पर्दैन, प्यारामा लेख्दा नि हुन्छ, बुँदागत लेख्दा पनि हुन्छ। अब महत्त्वको कुरा, आवश्यकताका कुरा, यस्ता कुराहरू अनिवार्य रूपमा बुँदामा लेख्नै पर्छ, विशेषताका कुरा, फरकका कुरा। अब यो अवधारणा मात्रै लेख्ने कुरा जुन 2 अङ्कको क्वेसन आउँछ त्यसलाई एउटा प्यारामा लेख्न पनि मिल्यो, यसरी बुँदागत रूपमा लेख्न पनि सक्छ, त्यसरी बुझ्नु पर्यो। अब निरीक्षण, अब मैले यो शब्द बुझ्नुभयो साथी हो, निरीक्षण भनेको के हो, विद्यालय निरीक्षण भनेको के हो भन्यो भने तपाईँले सुपरीवेक्षणको परिभाषा दिने, सुपरीवेक्षणकै तरिकाले लेख्ने। तर कुन बेला निरीक्षणको निरीक्षण लेख्ने भने विद्यालय निरीक्षण र सुपरीवेक्षणको अवधारणा प्रस्तुत गर्नुहोस् भन्यो भने पहिला निरीक्षणको कुरा दिनुहोस् अनि सुपरीवेक्षणको कुरा दिनुहोस्। निरीक्षण र सुपरीवेक्षणको फरक के छ भन्यो भने निरीक्षणलाई निरीक्षणको पार्टमा, सुपरीवेक्षणलाई सुपरीवेक्षणको पार्ट दिनुहोस्, नत्र केही नभनिकन विद्यालय निरीक्षणको अवधारणा, यसको महत्त्व, यसका कार्य भनेर आयो भने त्यसलाई सुपरीवेक्षणको हिसाबबाट लेखिदिनु होला। मैले यति बोलेँ। अब यो निरीक्षण भन्ने शब्दलाई यो बृहत नेपाली शब्दकोशले रेखदेख गर्नु, हेरचाह गर्नु, जाँच गर्नु, परीक्षण गर्नु,
क्या करो खा ले हो।
है त्यो हिसाबले हेर्नु पर्यो। रेखदेख गर्नु, हेरचाह गर्नु, जाँच गर्नु, परीक्षण गर्नु, त्यो बृहत नेपाली शब्दकोश रहेछ। कुनै काम तथा त्यो प्रयोगात्मक नेपाली शब्दकोशले त्यसो भनेको छ। शाब्दिक अर्थमा के भनिएको रहेछ, इन्सपेक्सन भनेको निगरानी, निरीक्षण, प्रशासनिक दृष्टिकोणले हेर्नु, यसलाई निगरानी भन्दो रहेछ, इन्सपेक्सन भन्दो रहेछ अङ्ग्रेजीमा निरीक्षणलाई।
Homemade amla obviously.
निरीक्षण अरे यो प्रशासनिक दृष्टिकोणले हेर्नु वा जाँचबुझ गर्नु।
Oh hello,
त्यसैले यसलाई चाहिँ हामी कसरी बुझ्नु पर्यो भने
इधर आओ।
विद्यालयमा तोकिए बमोजिमको काम ठिक ढङ्गबाट के अरे भए नभएको जाँच गर्ने कार्यलाई
इन सारी चीजों के लिए टाइम नहीं है।
विद्यालय निरीक्षण भनिन्छ। र विद्यालय निरीक्षणले ल अब हामीले कसरी लेख्ने, तपाईँ हामीले लेख्ने अवधारणा भनेको तलको कुरा।
मैं और तुम कुछ रूल्स बना दे।
अब निरीक्षण विद्यालयमा तोकिए बमोजिमको काम ठिक ढङ्गले भए नभएको जाँच गर्ने कार्यलाई विद्यालय निरीक्षण भनिन्छ।
रो मत, मैं जानता हूँ कि
विद्यालय निरीक्षणले कुनै पनि कामको स्थिति, त्यसको प्रभाव र स्थिति, त्यसको प्रभावकारिताको जाँचबुझ गर्ने र प्रशासनिक दृष्टिकोणले नियन्त्रणात्मक सोचाइ चाहिँ राखेको हुन्छ।
दोस्त बनाना, पार्टी करना, हट करके चले और जब मैं तुम्हें कहना सुनना पड़ेगा।
वैसे मैं अपना
भनेपछि के हुँदो रहेछ विद्यालय निरीक्षण भनेको सङ्कुचित हुँदो रहेछ साथी हो, प्रशासनिक कुरा हेर्दो रहेछ, नियम कानुन पालना भएको छ कि छैन
रूल नंबर एंड रूल नंबर 3, मेरे साथ
भनेर हेर्ने काम गर्छ, को स्थिति हेर्छ, त्यसको प्रभावकारिताको जाँचबुझ गर्ने नियम कानुनको पालनमा जोड दिई प्रशासनिक दृष्टिकोणले नियन्त्रणात्मक सोचाइ चाहिँ राखेको हुन्छ भनेर बुझ्नु पर्यो। भनेपछि चाहिँ यसले के कुरा हेर्दछ, नियम कानुनको पालनामा जोड दिँदो रहेछ, नियम कानुन पालना भएको छ कि छैन भनेर हेर्दो रहेछ, प्रशासनिक दृष्टिकोणले नियन्त्रणात्मक ढङ्गबाट हेर्दो सोचाइ राखेको हुन्छ।
मेरे कुछ
उसके बाद नहीं,
इसका मतलब?
वो तुम समझ जाओगे।
ल अब यो हिसाबले चाहिँ हामी निरीक्षणको अवधारणा बुझ्नु पर्यो। अब त्यसो भने सुपरीवेक्षण के त, सुपरीवेक्षणको अवधारणा के,
क्या बोल रहे हो रणविजय? नरम मिजाज की है, उसे तो बहुत
अर्थ भन्ला अवधारणा भन्ला,
इसलिए मैं वहां नहीं हूँ, तुम्हें रखा है उसका ध्यान रखने के लिए।
ध्यान दिनुहोस् है।
वो क्लास में काफी देर खड़ी रहा।
अब
हेलो रणविजय, मेरी सिस्टर ठीक तो है? हाँ हाँ,
अहिले सुपरीवेक्षण शब्दको सन्दर्भमा तपाईँ हामीले के बुझ्नु पर्यो भने निरीक्षण शब्दको व्यापक वा आधुनिक शब्द सुपरीवेक्षण हो, यो लेखिरहनु पर्दैन। यदि तपाईँ हामीलाई निरीक्षण र सुपरीवेक्षण बिचको फरक भनेर सोध्यो भने मात्रै यो कुरा जान्ने हो। अब हामीले के बुझ्नु पर्यो भने अब अहिले हजुरहरूले कन्सेप्चुअल कुरा बुझिहाल्नुभयो, निरीक्षण शब्दको व्यापक शब्द, यसको आधुनिक शब्द, यसको परिमार्जित शब्द, त्यो परिमार्जित शब्द सुपरीवेक्षण अथवा सुपरभिजन रहेछ। त्यसैले शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउन
नहीं, आने में थोड़ी देरी होगी। तो मॉल में ना अच्छे से सेल लगी है, कुछ ज्यादा ही शॉपिंग करनी।
एक्सक्यूज मी, कौन है आप? और यूं घर में कैसे घुसे चली आ रही है?
अच्छा जी, मैंने कुछ ज्यादा खर्चा कर दिया तो इसलिए तुम अपनी पत्नी से ऐसे बात करोगे?
पत्नी? कौन हो तुम? और नमिता कहाँ है?
तुम्हारे सामने।
अच्छा, अब समझ में आया, मेरे पत्नी नहीं कहा है।
क्या हो गया? तुम बहकी बहकी बातें कर रहे हो।
बहुत हो गया बकवास।
तथा विधिको संशोधनबाट लेखिदिनु होला। अवधारणाको कुरा हो, परम्परागत शब्द भनेर सोध्यो भने मात्रै यो कुरा जान्ने हो। यो कुरामा हेऱ्यो अनि सुपरीवेक्षण के त, सुपरीवेक्षणको अवधारणा के, अर्थ भन्ला अवधारणा भन्ला, ध्यान दिनुहोस् है। अब अहिले सुपरीवेक्षण शब्दको सन्दर्भमा तपाईँ हामीले के बुझ्नु पर्यो भने निरीक्षण शब्दको व्यापक वा आधुनिक शब्द सुपरीवेक्षण हो, यो लेखिरहनु पर्दैन। यदि तपाईँ हामीलाई निरीक्षण र सुपरीवेक्षण बिचको फरक भनेर सोध्यो भने मात्रै यो कुरा जान्ने हो। अब हामीले के बुझ्नु पर्यो भने अब अहिले हजुरहरूले कन्सेप्चुअल कुरा बुझिहाल्नुभयो, निरीक्षण शब्दको व्यापक शब्द, यसको आधुनिक शब्द, यसको परिमार्जित शब्द, त्यो परिमार्जित शब्द सुपरीवेक्षण अथवा सुपरभिजन रहेछ। त्यसैले शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउन, ल हेर्नुहोस्, शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउनका लागि,
कौन है? नहीं साहब, मैं सच बोल रहा हूँ, यही है नमिता मैम साहब।
सुनो भैया,
शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्नका लागि शिक्षकको कार्यकुशलता अभिवृद्धि गराई उच्चतम सिकाइ उपलब्धि हासिल गराउन प्रदान गरिने प्राविधिक सेवालाई सुपरीवेक्षण भनिन्छ भनेर।
जी मैं फोन करता हूँ।
है।
वरना असली और नकली पत्नी के चक्कर में वो खुद चक्कर खा जाते।
ल अब यो हिसाबले जान्नु पर्यो। अब हामीले जान्ने के पार्टला, अघिकोले के हेरेको थियो निरीक्षणले?
कैसे ये दोनों बहनें भी मेरे घर इन्होंने मेरी पत्नी
नियम कानुनको पालना भयो कि भएन, त्यो कामको जाँचबुझ गरिदिँदो रहेछ, हेर्दो रहेछ, नियम कानुनको पालना नभएको भए गर्न लगाउँदो रहेछ, प्रशासनिक हिसाबले हेरिदिँदो रहेछ।
और मैं ही तुम्हारी नम्रता डॉक्टर के पास लेके परेशानी आपको हमारी वजह से।
अब सुपरिवेक्षकले के गर्ने भयो भने शिक्षण सिकाइ प्रक्रिया, अहिलेको निरीक्षणले शिक्षण सिकाइमा हेरेन,
इससे आपके पास क्या सबूत है कि ये?
प्रशासनिक कुरामा मात्रै हेऱ्यो, नीति नियमको कुरामा हेऱ्यो,
हाँ है ना सर, मेरी पत्नी की तस्वीरें मेरे फोन में।
अनि
ये कैसे हो सकता है? उसमें मेरे और मेरी पत्नी की लगभग 100 तस्वीरें थी।
त्यो हिसाबले हेर्नु पर्यो।
याद आया सर, जब मैं नहाने गया था ना तो मैंने ये फोन,
अब लेख्दा त्यही भएर के पर्यो भने शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्नका लागि, फेरि यहाँ शिक्षण सिकाइ क्रियाकलाप मात्रै हुँदैन, विद्यालयको समग्र पक्ष पनि हुन्छ, तर मुख्य फोकस भनेको कक्षा कोठाको शिक्षण सिकाइ हुन्छ।
अगर मोबाइल
विद्यालय निरीक्षणले प्रशासनिक कुरा हेर्ने भएको हुनाले अफिसियल कुरा हेर्छ,
है ना सर, पूरा एल्बम।
रुटिन बनाए कि बनाएनन्, शिक्षक समयमा कक्षा गयो कि गएन, शिक्षक उपस्थिति भयो कि भएन, ध्यान दिनुहोस् है, शिक्षक उपस्थिति भयो कि भएन, व्यवस्थापन समितिको गठन भयो कि भएन, मिटिङ बस्यो कि बसेन, तथ्याङ्क भरियो कि भरिएन,
अब मुझे पानी का
यस्ता विषयहरू प्रशासनिक कुराहरू निरीक्षणले हेर्दो रहेछ। तर सुपरिवेक्षणले के हेर्दो रहेछ भने पढाइ कस्तो भयो त, पढाइ प्रभावकारी भयो कि भएन,
कहना है कि आपकी बीवी नम्रता नहीं,
उच्चतम सिकाइ उपलब्धि हासिल गर्न शिक्षकमा के के समस्याहरू आए, त्यो समस्याहरूलाई हेर्ने र त्यसको सुधार गर्नका लागि शिक्षकलाई अथवा व्यवस्थापकलाई अथवा विद्यालयलाई आवश्यक पर्ने प्राविधिक सहयोग गर्ने काम सुपरिवेक्षणले गर्छ।
तो अच्छा रहेगा।
त्यसैले हामी के बुझ्नु पर्यो भने शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्नका लागि शिक्षकको कार्यकुशलता अभिवृद्धि गराई उच्चतम सिकाइ उपलब्धि हासिल गराउन प्रदान गरिने प्राविधिक सेवालाई विद्यालय सुपरीवेक्षण भनिन्छ।
सहयोग भी
अर्थात् यो सन्दर्भ पनि बुझ्नुपर्छ, तपाईँले यसरी उदाहरण लेखे नै हुन्छ, केही फरक पर्दैन।
बताओ, हमारी शादी की सालगिरह बताओ ना, हमारी शादी की
अर्थात् शिक्षकले के पढाउँदैछ, कसरी पढाउँदैछ,
बताओ ना, हमारी शादी
उसको अध्यापनले विद्यार्थीमा के कस्तो प्रभाव पारेको छ, शिक्षण सिकाइ प्रक्रियामा के कस्ता समस्याहरू आएको
ये पूरी तैयारी कर कर आई है, इसने मेरी पत्नी से सब पहले पूछ लिया होगा।
छ, त्यसको गहन अध्ययन अवलोकन गर्ने र सोको समाधान गर्ने कार्य नै शैक्षिक सुपरीवेक्षण हो अथवा विद्यालय सुपरीवेक्षण हो
पर फिर भी मुझे चॉकलेट खाना पसंद है, इसलिए नम्रता अक्सर मेरी लाइफ में चॉकलेट छिपा देती है।
भनेर बुझ्नु पर्यो।
जो बात इसे नहीं पता। अगर तुम नम्रता तुमने चॉकलेट कहाँ छिपाई?
त्यसरी बुझ्नु पर्यो। भनेपछि के रहेछ, शिक्षकले कसरी पढाछ, कसरी पढाउँदैछ, उसको अध्यापनले विद्यार्थीमा के कस्तो प्रभाव पारेको छ।
तुमने चॉकलेट कहाँ छिपाई?
अब तपाईँ हामीलाई फेरि क्वेसन सोधिन्छ, अर्को हाम्रो दोस्रो तेस्रो एकाइतिर गएर तपाईँलाई के क्वेसन सोधिन्छ भने त्यहाँ कक्षा कोठा अवलोकनको कुरा छ। अनि के भन्छ भने साथी हो, कक्षा कोठा अवलोकन विद्यालय सुपरिवेक्षणको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो, पुष्टि गर्नुहोस् भनेर क्वेसन सोध्छ।
ये रही चॉकलेट।
अब हामी सुपरिवेक्षणको अवधारणा जानेनौँ भने त्यो जोड्दै जोड्दैन, किन कसरी जोड्नु पर्यो? शिक्षण सिकाइमा सुधार गर्ने कुरा छ, शिक्षकको कार्यकुशलता अभिवृद्धि गर्ने कुरा छ, शिक्षकले के पढाउँछ, कसरी पढाउँछ, विद्यार्थीलाई कस्तो प्रभाव पारेको छ, त्यो हेर्ने कुरा सुपरिवेक्षण हो। यो कार्य कहाँबाट थाहा हुन्छ? शिक्षकले कसरी पढायो, कस्तो पढायो, विद्यार्थीले कसमा कस्तो प्रभाव परेको छ भन्ने कुरा कक्षा कोठा अवलोकनबाट मात्र थाहा पाउन सकिन्छ भनेर हामी यही अवधारणाको कुराबाट चाहिँ हामी पुष्टि गर्न सक्नुपर्छ। त्यसैले यसले चाहिँ के गर्ने रहेछ भने त्यो शिक्षकको लागि पठन पाठनमा आएका समस्याहरू समाधान गर्नका लागि आवश्यक प्राविधिक सहयोग, प्राविधिक, त्यही भएर हामी विद्यालय निरीक्षकलाई प्राविधिक भने, हामी रङ्ग न ढङ्गकालाई प्राविधिक भनेको छ, रङ्ग न ढङ्गका, हामी रङ्ग न ढङ्गका किन भन्दा हामी प्राविधिक सेवा भन्छौँ साथी हो,
साह्रै चिनी छैन। ई सब
टेक्निकल खुबी केही छैन,
पाक जाई न, कलर।
मैले त्यो भएर रङ्ग न ढङ्गका भने।
पाक जाई न, छील लिया हाँ।
शैक्षणिक उद्देश्य, उद्देश्य, सामग्री तथा विधिको संशोधन गर्ने, छनौट गर्ने र परिष्कृत गर्ने कुराहरू छ।
खा जाई साफा
सामग्री तथा विधिको संशोधन, छनौट र परिष्कृत गर्ने कुराहरू छ।
पाँच गुगु होई। ए कथी लेखन कहल छिन त?
यसरी चाहिँ गुडले चाहिँ परिभाषित गरेका छन्। यी सबैका परिभाषा हेर्दा एउटा प्राविधिक सेवा रहेछ, शिक्षण सिकाइमा सुधार गर्ने कुरा रहेछ, शिक्षण सिकाइमा सुधार गर्ने नेतृत्वदायी काम रहेछ, शिक्षकको व्यवसाय विकास गरिदिने काम रहेछ, शिक्षणको उद्देश्य, विधि, सामग्री यिनको छनौट गर्ने, यिनको परिमार्जन गर्ने, यिनको संशोधन गर्ने अथवा यिनमा प्रभावकारिता ल्याउने काम रहेछ भनेर बुझ्नु।
हिसाब छिबी
त्यसरी यिनै परिभाषाका आधारमा हामी सुपरीवेक्षणलाई के भन्ने त? के भन्ने त? एक योजनाबद्ध, व्यवस्थित, वैज्ञानिक र निरन्तर प्रक्रिया अरे लान्छ। त्यसैले शैक्षिक सुपरीवेक्षण भन्नाले के अझ बुदागत लेख्न मन लाग्यो भने योजनाबद्ध, व्यवस्थित, वैज्ञानिक र निरन्तर प्रक्रिया हो। यो निरीक्षण होइन नि, सुपरीवेक्षण। तपाईँ हामीलाई विद्यालय निरीक्षणको अवधारणा भन्यो भने पनि यही लेख्ने हो, तर निरीक्षण र सुपरीवेक्षण भनेर सोध्यो भने त्यो बेला निरीक्षण के हो त्यो अघिको एक प्यारा लेख्ने, सुपरीवेक्षण के हो यो लेख्ने। सृजनात्मक, सहयोगात्मक तथा विज्ञ प्राविधिक सेवा रहेछ। सृजनात्मक, सहयोगात्मक तथा विज्ञ प्राविधिक सेवा रहेछ, विज्ञ प्राविधिक सेवा रहेछ। अनि प्रवर्धनात्मक, विकासात्मक तथा सुधारात्मक कार्य रहेछ। प्रवर्धनात्मक, विकासात्मक तथा सुधारात्मक कार्य रहेछ। शैक्षिक नेतृत्व, समन्वय, निर्देशन तथा सहकार्य रहेछ। शैक्षिक नेतृत्व, समन्वय, निर्देशन तथा सहकार्य गर्ने कुरा रहेछ। त्यसरी हेर्नु पर्यो। अनि शैक्षिक नेतृत्व, समन्वय, निर्देशन तथा सहकार्य रहेछ। यो मित्रवत वातावरणमा सहयोगात्मक शैक्षिक प्रयत्नमा जोड दिन्छ। मित्रवत वातावरणमा सहयोगात्मक शैक्षिक प्रयत्नमा जोड दिने कार्य रहेछ।
कहाँ तो वो गिरलो उरलो पैसा वैसा दे कोई तो 10,000 रुपया लो ओकरा के ना कोई नहीं। हम यहाँ गइलन तो खोलै ना रहे यहाँ तो गाय भैंस खोल
अनि शिक्षण सिकाइ अवस्था र शिक्षण प्रक्रियालाई सुधार गर्ने कार्य रहेछ। होइन, शिक्षण सिकाइ अवस्था र शिक्षण प्रक्रियालाई सुधार गर्ने कार्य रहेछ।
तो ओकरे काम दे दिए तो
उपयुक्त शैक्षिक उद्देश्यहरूको प्राप्तिमा मद्दत गर्ने कार्य रहेछ। अथवा यसलाई उपयुक्त पनि चाहिँदैन, शैक्षिक उद्देश्यहरूको प्राप्तिमा
यो मोबाइल बाग मध्य गया कौन बैंक लगायो अथी होले बा मैसेज के लसँग एथी लगा वाला आदमी तो होगा लगे
मद्दत गर्ने कार्य रहेछ। अनि शिक्षक र विद्यार्थीको निरन्तर विकासलाई उत्प्रेरित गर्ने कार्य रहेछ।
निमन से ना देख लगल।
ये प्रशासन बिहान दिने घर आराम
त्यसरी बुझ्नु पर्यो। कोही साथीहरू आत्तिसके, कतिखेर क्लास सक्ने भनेर दिक्क लाग्यो क्या, क्लास दिक्क लाग्यो भने बन्द गर्छु कि साथीहरू, 1.5 घन्टा भयो पढ्न लाग्यो। अब त्यसो भने यो दुईटा बिचमा के फरक छ? अब तपाईँ हामीलाई मद्दत गर्ने कार्य रहेछ अनि शिक्षक र विद्यार्थीको निरन्तर विकासलाई उत्प्रेरित गर्ने कार्य रहेछ। त्यसरी बुझ्नु पर्यो।
क्युआर कोड
कोही साथीहरू आत्तिसके, कतिखेर क्लास सक्ने भनेर दिक्क लाग्यो क्या, क्लास दिक्क लाग्यो भने बन्द गर्छु कि साथीहरू, 1.5 घन्टा भयो पढ्न लाग्यो।
दिए नु देखिए कि अथी होई पैसा वैसा कही कहबे दर्ता करवाते नु तो पैसा कहबे करी।
अब त्यसो भने यो दुईटा बिचमा के फरक छ? अब तपाईँ हामीलाई क्वेसन सोधियो भने निरीक्षण र सुपरीवेक्षण बिच के फरक छ भनेर सोध्यो भने
तब दे दिए कि निकाल के लेके चल।
तपाईँ हामीलाई क्वेसन सोधिन्छ, निरीक्षण र सुपरीवेक्षण बिच के फरक छ भनेर क्वेसन सोध्यो भने
पकिएर नहीं जाना धेरै
थोरै तपाईँ हामीले चाहिँ के बुझ्नु पर्यो भने ध्यान दिनुहोस्,
हामी तो खुला है तो खाल।
नहीं नो प्रोसेस
हाँ।
थोरै अवधारणा लेख्नु।
सात चिनी
निरीक्षण प्रशासनिक शब्द हो, जो तोकिए बमोजिमको काम के अरे भए नभएको प्रशासनिक हिसाबले हेर्ने कार्यलाई निरीक्षण भनिन्छ।
दाँतमा किरा भयो हँसुवा लाग्यो।
कक्षा कोठा भने कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउनका लागि गरिने प्राविधिक सेवालाई सुपरीवेक्षण भनिन्छ।
यी दुई बीचको भिन्नतालाई त्यही अनुसार प्रस्तुत गरिएको छ भनेर लेख्नु पर्यो साथी।
लकडाउन जाए के
मैले भनेको बुझ्नुभयो?
और बलिराम मोबिल वाला
तपाईँ हामीलाई के भनेर बुझ्नुपर्छ भने,
मेरा बुलेला हम पहले काहे उनका लगे बुलाओ तो हम नहीं जाती। बाद में बुलेला कहता हम 6 लाख रुपया
के बुझ्नु पर्यो भने निरीक्षण र सुपरीवेक्षण बीच के फरक छ भन्दा देहायको फरक छ भनेर मात्रै नलेख्ने, एक लाइन माथिबाट परिचय लेख्ने।
साथ के चिठी बन जाई। तो कहनी कि बनी चिठी ना तो साल भर रह दिए सब कही 8 दिन 2
निरीक्षण भनेको प्रशासनिक कुरा हो अथवा तोकिए बमोजिमको काम ठिक ढङ्गले भए नभएको जाँचबुझ गर्ने अथवा प्रशासनिक दृष्टिकोणबाट हेर्ने कार्यलाई निरीक्षण भनिन्छ भने शिक्षण सिकाइमा सुधार ल्याउनका लागि शिक्षकलाई प्रदान गर्ने प्राविधिक सेवाको रूपमा सुपरीवेक्षणलाई लिइन्छ।
के कौन रही माने आदमी अपन प्रयास करत रही लागल के
दवा कैंसर 2-4 महीना।
यी दुई शब्दहरू बीचको फरकलाई दिएअनुसार प्रस्तुत गरिएको छ अथवा प्रस्तुत गरिन्छ अथवा प्रस्तुत गरिएको छ भन्ने अनि ट्याक्क टेबलमा राख्ने।
गोनी सुनीता के जे लगे तो कहता कि ओहो मनवा का करी पका के तो कहता मनवा में पैसा उतना थोड़ा लागता 2-3 लाख लागी।
ए मजाले यसरी लेख्दा हुन्छ साथी, फुल सेन्टेन्स चाहिँदैन, त्यही भएर त छोटकरीमा लेख्ने भनेको।
कि पैसा कमी तो कहता कि वही चिठी बन जाता कहें हम 2-3 लाख रुपया हम जाके एक महीना भीतर
क्वेसन सँगसँगै त अघि पनि लेखे हो, होइन? विद्यालय निरीक्षण र सुपरीवेक्षणको फरक के छ भनेर अघि नै क्वेसन लेखे हो,
और कौन ठेकेदार बुला के
अनि अघि नै मैले त्यत्रा क्वेसनहरू बनाइसकेका थिएँ तपाईँहरूले
3 लाख रुपया दी तो अंग्रेजी का काम दिया।
है। विद्यालय निरीक्षण र सुपरीवेक्षण बिचमा के फरक छ भनेर सोध्ने हो। अब यही कुराको आधारमा यो पढिसकेपछि तपाईँलाई के सोध्छ भने नेपालको विद्यालय निरीक्षण निरीक्षण हो सुपरीवेक्षण होइन पुष्टि गर्नुहोस् भन्यो भने यो दुईटा चिज, यो टेबल र माथिको अवधारणा हेरेपछि हामी पुष्टि गर्न सक्छौँ।
दूसरो समय तो मानो 2 लाख 1.75 लाख हमर रुपये कानून पैसा निकला
जस्तो उद्देश्य के रहेछ?
9.25 बजे 1 लाख निकाल गइल मनही न एरिया के तलाबुआ में से 10-10 हजार रुपया कटवा के
निरीक्षणको उद्देश्य प्रशासनिक नियन्त्रण गर्ने रहेछ। सुपरीवेक्षणको उद्देश्य के रहेछ? शिक्षण सिकाइ कार्यमा प्रभावकारिता ल्याउनु रहेछ।
माने ब्याज उज कम हो गइल बा इहे छोड़ दिए तो और
ल, शिक्षण सिकाइ कार्यमा प्रभावकारिता ल्याउनु, एउटाले प्रशासनिक कुरा हेर्दो रहेछ, अर्कोले शिक्षण सिकाइको पाठ हेर्दो रहेछ।
हम तो एक फार्म भरे लास्ट डेट भर नहीं जब कोनो जगह नहीं मिला के।
ए उ कठिन इंस्टीट्यूट के हुए उ
यसको कार्यशैली आदेशात्मक हुन्छ
तो रिजल्ट अइबे करी।
निरीक्षणको। सुपरीवेक्षण के हुन्छ? अभिप्रेरित गर्ने खालको, उत्प्रेरित गर्ने खालको, सहजीकरण गर्ने खालको हुन्छ।
जूनियर।
यो लादिएको वा निरङ्कुश हुन्छ अरे निरङ्कुश
जूनियर पढ़ के दे दिए वो ठीक बा। उमर ले कहीं दे दिए तो
ए पर्दैन हो साथी, यही छोटो लेख्दा हुन्छ। बुदागत रूपमा पनि ट्वाक्क ट्वाक्क बुदाहरू पनि छोटा छोटा लेख्ने हो, विशेषता पनि छैन। अब निरीक्षण प्रशासनिक खालको हुन्छ भनेर लेख्नै पर्दैन। निरीक्षण प्रशासनिक खालको हुन्छ, अब ऊ चाहिँ व्यावसायिक खालको हुन्छ भनेर लेखिराख्नै पर्दैन। खालको हुन्छ, खालको हुन्छ, खालको हुन्छ भनेर धेरै लेख्ने कुरै होइन।
काम
यत्रा बुदाका दुईतिरका खालको लेख हुन्छ भनेर लेख्दा हामी अर्को क्वेसनको आधा गइसकेका हुन्छ।
उनले अथी बाद काम चाहे ऑफिस काम तो ऑफिस में छोड़े पड़ता लागता पढ़ला तो ओकर दिमागे नहीं है।
तर यो अपेक्षित र प्रजातान्त्रिक हुने रहेछ। एउटा प्रशासनिक हुँदो रहेछ, अर्को प्राविधिक र व्यावसायिक रहेछ।
कंपनी काम बिजनेस बा।
यो निरीक्षण अब त्यही चिजलाई तपाईँहरूलाई फेरि परम्परागत निरीक्षण र आधुनिक निरीक्षण भन्यो भने त्यसलाई निरीक्षण र सुपरीवेक्षण भनेर बुझ्ने।
आज दूसरा
परम्परागत निरीक्षण र आधुनिक निरीक्षण भन्यो भने दुईटालाई त्यो हिसाबले बुझ्नु पर्यो।
लागी मशीन उशीन देखा था।
एउटा व्यक्तिगत भेटघाट रहेछ, अर्को व्यक्तिगत र सामूहिक सहितका विभिन्न तरिका उपयोग गर्ने रहेछ।
बारिश हो गया काटा था ना काटे काम से चुक गया।
अनि यसले समस्या औल्याउने, दोष देखाउनमा सीमित हुँदो रहेछ। न्यु मात्रै खोज्छ अरे यो निरीक्षण, कहाँ चाहिँ कमजोरी फेला पारिन्छ त्यही गएर कृप्प पारम भन्ने सोध्छ अरे। त्यसरी समस्या औल्याउने, दोष देखाउने कार्यमा सीमित हुन्छ यो। तर सुपरीवेक्षण भनेको समस्या पहिचान गरी समाधानका उपायहरूको खोजी गर्ने र प्रयोगमा सहजीकरण गर्छ, प्रयोगमा सहजीकरण गर्छ।
एक बार धान
यो असङ्गठित र बिना योजना हुन्छ अरे योजना परम्परागत निरीक्षण। तर यो सङ्गठित हुन्छ, व्यवस्थित र योजनाबद्ध हुन्छ।
2014 तेल डाले के काम तो आई गलो अब आगे ड्यूटी गिला तो मशीन काटेंगे पड़ल। आज बारिश भाई।
बेसी के ना के बेसी।
और संशोधन के अथी आ गेल बा, मतलब परिपत्र नहीं गए जनमिति अवधि है ना कर दे। चिठी पठेला सामने के
अनि ऊ चाहिँ सङ्गठित हुन्छ, व्यवस्थित र योजनाबद्ध हुन्छ, त्यो हिसाबले बुझ्नु पर्यो।
अपना
यसको केन्द्रबिन्दु भौतिक र प्रशासनिक कुरा हुन्छ। अनि यो यसको उद्देश्य चाहिँ फेरि शैक्षिक पक्षमा हुन्छ। सुपरीवेक्षण शैक्षिक कुरामा हुन्छ, निरीक्षण चाहिँ भौतिक कुरामा हुन्छ, प्रशासनिक कुरामा हुन्छ।
डॉक्टर मिस्त्री मान तनी
यसको स्वरूप सङ्कीर्ण प्रशासनिक हुन्छ, नेतृत्वमुखी हुन्छ, व्यक्तिमुखी हुन्छ। भनेको हाकिम आयो, निरीक्षक आयो भने निरीक्षकको पछि मात्रै लाउने काम हुन्छ। कता यसले मार्छ भने चाहिँ त्यो नेतृत्वको पछि पछि लाग्छ, ऊ हाकिम र कारिन्दा जस्तो हुन्छ। तर सुपरीवेक्षणमा साथी हुन्छ, शिक्षक मैत्री हुन्छ, सामूहिक हुन्छ, व्यवहारिक हुन्छ, प्राविधिक हुन्छ, योजनाबद्ध हुन्छ। त्यो हिसाबले दुईटाको फरक बुझ्ने। अब तपाईँ हामीलाई हाम्रो निरीक्षण निरीक्षण हो, सुपरीवेक्षण होइन भन्दा हाम्रो विद्यालय निरीक्षण के गर्छ? अहिलेसम्म कक्षामा प्रवेश गरेको छैनन् साथी। मै बिनी भएर कति वर्ष बसेँ, म त अलिअलि कक्षामा प्रवेश गर्ने मान्छे हुँ, तर कक्षामा प्रवेश गर्ने भनेको हाम्रो 2% शिक्षकको कक्षामा पनि निरीक्षक पसेको छैन, कक्षाको ठाउँमा पस्दैनन्। निरीक्षकले अहिले के काम गरेका छन्?
ठीक रही मान लागता
मिटिङ बोलाउँछन्, मिटिङ बस्छन्, तथ्याङ्क सङ्कलन गर्छन्, स्कुलमा विभिन्न समिति उपसमितिहरूको गठन गर्ने कामहरू गर्छन्, परीक्षाहरू सञ्चालन गर्छन्।
मान रिस्क त कोनो नहीं है कोनो 4 महीना मान
अब नियमअनुसार समयमा स्कुल सञ्चालन भएको छ कि छैन ती कुराहरू हेर्छन्, यस्तै यस्तै कामहरू गर्छन्।
राति एक सरकार चुनाव
तर के काम कम गर्छन्? कक्षाको ठाउँमा प्रवेश गर्ने, शिक्षकको समस्या समाधान गर्ने, समस्याहरूको अध्ययन गर्ने, कार्यमूलक अनुसन्धान गर्ने, नमुना कक्षा प्रदर्शन गर्ने, यस्ता काम हाम्रो विद्यालय निरीक्षणले गरेको चाहिँ पाइँदैन अथवा अत्यन्तै न्यून मात्रामा मात्रै हुने गरेको छ।
यदि करबे करिए।
त्यो हिसाबले नेपालको विद्यालय निरीक्षण निरीक्षण हो, सुपरीवेक्षण होइन भनेर चाहिँ पुष्टि गर्ने।
परेशान प्रशासन
यो अवधारणा बुझेर हामीले व्याख्या गर्ने।
ऑप्शन आवे 14 उत्सव में पत्रकार लेखा 3 3।
कतिवटा लेख्ने त यो मसँग प्रश्न नसोध्नु न साथी। क्वेसन कति नम्बरको आउँछ, तपाईँले कति लेख्न सक्नुहुन्छ, टाइम कति हुन्छ, कति नम्बरको सोधिएको हुन्छ, त्यति हो।
लेखा
भोक धेरै लाग्यो भने टन्न खाने, भोक थोरै लाग्यो भने
कहता कि प्रशासन में खुला ही
त्यो गोजीमा कति पैसा छ त्यही आधारमा गर्ने, टाइम कति छ त्यही आधारमा हेर्ने है। ल, अब त्यसो भने शैक्षिक सुपरीवेक्षणका उद्देश्य के हुन् त? उद्देश्य के हो? यो शैक्षिक सुपरीवेक्षणका उद्देश्य भनेको ल हेर्नुहोस्, उद्देश्य लेख्दा विशेषतः कक्षा कोठाको शिक्षण सिकाइलाई ध्यान दिने हिसाबले लेख्नुहोस्। कक्षामा हुने अध्ययन अध्यापनलाई स्तरयुक्त र प्रभावकारी बनाउन सहयोग गर्नु अथवा गर्ने भन्यो भने उद्देश्य, गर्न भन्यो भने यसको आवश्यकता अथवा फाइदा हुन्छ। यसैलाई तपाईँ हामीले विद्यालय शैक्षिक सुपरीवेक्षणको आवश्यकता किन छ अथवा महत्त्व किन छ भन्यो भने कक्षामा हुने अध्ययन अध्यापनलाई स्तरयुक्त र प्रभावकारी बनाउन सहयोग गर्न अथवा प्रभावकारी बनाउन मात्रै भन्ने हुन्छ, अथवा शिक्षकको वृत्ति विकासमा सहयोग गर्न भनेर लेख्न मिल्छ।
नदिया के पढ़ाई पढ़ाई ले वो बारे ए हाँ तो उसे ठीक है बता।
यहाँ सहयोग गर्नु अथवा गर्ने, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गरी उनीहरूको वृत्ति विकासमा सघाउ पुर्याउनु,
हाँ ठीक, अगहन में न खुलल समूह।
शिक्षण सिकाइ क्रियाकलापमा अन्वेषित नयाँ नयाँ ज्ञान तथा सिप आदान प्रदान गर्नु गराउनु,
बेनी के 4 बा।
शिक्षकलाई निरन्तर पृष्ठपोषण प्रदान गर्नु, विद्यालयमा सञ्चालन गर्ने विभिन्न शैक्षिक कार्यक्रमहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सहयोग गर्नु, भौतिक आर्थिक प्रशासनिक पक्षमा सुधार गर्न सहयोग गर्नु, नियम कानुन तथा नीति निर्देशनहरू कार्यान्वयन भए नभएको हेरी सो अनुरूप नभए गर्न लगाउनु। फेरि बुझ्नुहोस्, प्रशासनिक कुरा हेर्नै नहेर्ने भनेको होइन, प्रशासनिक कुरामा कम, प्राविधिक कुरामा बढी ध्यान दिने हो। शैक्षिक सुपरीवेक्षणलाई सामाजिक गतिशीलताका आधारमा विकसित गर्न सहयोग गर्नु, शैक्षिक व्यवस्थामा टेवा पुर्याउनु, शैक्षिक प्रशासन तथा व्यवस्थापन र शिक्षण सिकाइ क्रियाकलापका समस्याहरू समयमै यकिन गरी तिनको समाधानमा सहजीकरण गर्नु। यही लेख्नुपर्छ भन्ने पनि छैन। शिक्षकको वृत्ति विकास गराउनु, विद्यालयको समग्र पक्षमा सुधार गर्नु, शिक्षण सिकाइमा सुधार गर्नु, नमुना कक्षा प्रदर्शन गर्नु, हैन, शैक्षिक सुधारको लागि नेतृत्व प्रदान गर्नु, यस्तै यस्तै लेख्न पनि सक्नुहुन्छ।
मुंबई को नहीं है।
यी चाहिँ शैक्षिक सुपरीवेक्षणका उद्देश्यहरू। त्यसो भने आधुनिक सुपरीवेक्षणका सिद्धान्त के हुन् त? यदि तपाईँ हामीलाई यो 5 नम्बरमा सोध्यो भने यी 12वटा छन्, यसलाई 10वटा जति 12वटै लेख्नु पर्छ भन्ने छैन।
हेलो,
यिनको एक एक लाइनमा चाहिँ व्याख्या गरेर लेख्ने।
हाँ किसु
यदि यो 10 नम्बरको सोधियो, 8 नम्बरको सोधियो भने कम्तीमा 8 नम्बरको सोधियो भने 8वटा लेख्ने, 8वटा लेख्दा 8वटाको चाहिँ थोरै व्याख्या गरेर लेख्ने।
कथी करत रह? हेलो,
आधुनिक सुपरीवेक्षणका सिद्धान्त के हुन्छन्?
होमवर्क कर लेला? काहे हो किसु? किसु कब अइब? सब मोबाइल लेला बा।
यदि अब नबिल बैंकवा में यदि खोल देलस ना एना एन नंबर जौन बाटे सीआरएन नंबरवा बोलसन भी खते राखे के खाता नंबर नबिल बैंक वाले एमे कति बारे चार्ज नहीं के खाता
हाँ हाँ हाँ, ठीक है बात।
नबिल बैंक में।
हाँ, एठिया वाला में 10 रुपया काट देत रहल। हाँ, भरो सब एठिया गेल बा।
कथी
भरले तरी खोलले नहीं कहाँ बा? तब एठिया तकले त भरले रहनी हम।
अभी जान खोल दिया तो खोल देखल जाई। जैसे कि
यदि तपाईँ हामीलाई यो 5 नम्बरमा सोध्यो भने यी 12वटा छन्, यसलाई 10वटा जति 12वटै लेख्नु पर्छ भन्ने छैन। यिनको एक एक लाइनमा चाहिँ व्याख्या गरेर लेख्ने।
हेलो,
यदि यो 10 नम्बरको सोधियो, 8 नम्बरको सोधियो भने कम्तीमा 8 नम्बरको सोधियो भने 8वटा लेख्ने, 8वटा लेख्दा 8वटाको चाहिँ थोरै व्याख्या गरेर लेख्ने।
कही ना। ए आई ना।
आधुनिक सुपरीवेक्षणका सिद्धान्त के हुन्छन्
बचपन वाला बा चौकी ओरिया राधामाई ओरिया कोई
भन्यो भने तपाईँ हामीलाई सोध्ने क्वेसन यसमा अरू केही होइन, निर्णय कसैमाथि नथोपर्ने अरे, सबैको निर्णय प्रक्रियामा संलग्नता गरेर निर्णय गरिन्छ अरे, सबैको सल्लाहले निर्णय गरिन्छ, त्यही हो प्रजातन्त्र। त्यो भएर प्रजातान्त्रिक सिद्धान्त अवलम्बन गर्नुपर्छ भनेको एउटा। त्यो भएर आधुनिक सुपरीवेक्षण प्रजातान्त्रिक हुनुपर्छ भनेको।
आगो बारी
अब कार्यमूलक सिद्धान्त भनेको के? यो दुईटा चिज हो अरे।
ले जेबे पोखरिया ले ठंडी बा।
यो एउटा यो शिक्षा प्रशासन र शैक्षिक सुपरीवेक्षण दुईटा चिज अन्तर सम्बन्धित विषय हुन्।
ना कोई त
प्रशासनले शैक्षिक भौतिक आर्थिक साधनको व्यवस्थापन गर्दो रहेछ। प्रशासनले
4:30 हो गई।
शैक्षिक कुरा, भौतिक कुरा, आर्थिक स्रोत साधन जुटाउने कुरा प्रशासनले गर्दो रहेछ। तिनको अर्थपूर्ण र उद्देश्यपूर्ण प्रयोग चाहिँ व्यवस्थापनले गर्दो रहेछ, सुपरीवेक्षणले गर्दो रहेछ।
मुझे इतना दे कम बा बा इतना बा कमे बा।
प्रशासनले शैक्षिक भौतिक आर्थिक स्रोत साधनको व्यवस्थापन गरिदिँदो रहेछ। सुपरीवेक्षणले तिनको प्रभावकारी, अर्थपूर्ण र उद्देश्यपूर्ण प्रयोग गराउन सहयोग गर्दो रहेछ। त्यो भएर सुपरीवेक्षणको प्रशासनसँगको सम्बन्ध कार्यमूलक हुनुपर्दछ भनेको अर्थ प्रशासनले स्कुलमा आइसिटी ल्याब बनाइदियो, आइसिटी ल्याब जुटाइदियो, साइन्स ल्याब जुटाइदियो। अहिले हाम्रो स्कुलमा के छ भने मजाले साइन्स ल्याब बनाएका छन्, आइसिटी ल्याब बनाएका छन्, पुस्तकालय बनाएका छन्, तर तिनको प्रयोग चाहिँ छैन। तिनको प्रयोग चाहिँ एकदमै कमजोर छ। किन? शिक्षकसँग क्षमता विकास छैन, त्यो कसरी प्रयोग गर्ने भन्ने छैन, त्यो शिक्षण सिकाइमा कसरी आइसिटीलाई युज गर्न सकिन्छ भन्ने कुराको क्षमता विकास भएको छैन। त्यो भएर जुटाइदिने कुरा प्रशासनले गर्छ, त्यसको व्यवहारिक प्रयोग गर्ने कुरामा सुपरिवेक्षणले सहयोग गर्छ। त्यसैले यसको सम्बन्ध प्रशासनसँगको सम्बन्ध कार्यमूलक हुनुपर्छ भनेको कार्यमूलक। सृजनात्मक सिद्धान्त भनेको अन्तर्निहित क्षमता प्रस्फुटन गराउने खालको हुनुपर्छ अरे सुपरीवेक्षण। शिक्षक र विद्यार्थीमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउने खालको हुनुपर्छ भन्छ। यो वैज्ञानिक हुनुपर्छ भनेको सुपरीवेक्षण वैज्ञानिक आधारमा हुनुपर्छ भनेको, अथवा निश्चित प्रक्रियाहरू अवलम्बन गरिनुपर्छ भनेर बुझ्नु पर्यो। त्यसरी बुझौँ। अब वैज्ञानिक सिद्धान्त भनेको त्यो निश्चित प्रक्रियालाई अवलम्बन गर्नुपर्छ भनेर हेर्नु पर्यो। अब पेसागत सिद्धान्त भनेको के त? पेसागत कुरा भनेको के रहेछ भने यो सुपरिवेक्षक चाहिँ यसको काम भनेको सेवा प्रदान गर्ने रहेछ। यो हाकिम हुने रहन्छ, सेवा हुने रहेछ। यसले शिक्षक र विद्यार्थीलाई आफ्नो पेसाप्रति सधैँ सजग बनाउँदो रहेछ, आफ्नो पेसाप्रति निपुण बनाउँदो रहेछ। त्यो भएर त्यो पेसागत सिद्धान्त भनेको त्यो पेसागत दक्षता विकास गर्न सहयोग गरिदिँदो रहेछ। पेसागत सिद्धान्त भनेको त्यो। अब अर्को प्रगतिवादी सिद्धान्त भनेको अर्थ के? अब शिक्षामा सधैँ चेन्ज आएको हुन्छ, त्यो चेन्ज आए अनुसार त्यो विज्ञान र प्रविधिको विकास सँगसँगै शिक्षाको विकास गराउन पनि शैक्षिक सुपरिवेक्षणले सहयोग गर्नुपर्छ भनेको त्यो प्रगतिवादी सिद्धान्त हो। अब दार्शनिक सिद्धान्त भनेको शिक्षा प्रणालीले जुन दर्शन अङ्गीकार गरेको छ सुपरिवेक्षण पनि त्यही अनुसार निर्देशित हुनुपर्छ भनेको छ। यो मानवीय सम्बन्ध भनेको कस्तो हो भने अब हामी के देख्छौँ भने अफिसमा क्षमताले भन्दा पनि पदले चाहिँ हामी शासन हुन्छ, उसको मानवीय कुरालाई हामी ख्याल गर्दैनौँ। निरीक्षक र शिक्षक, शिक्षक र शिक्षक, शिक्षक विद्यार्थीबीच राम्रो मानवीय सम्बन्धको विकास गर्नुपर्छ भनेको, साथी जस्तो हुनुपर्छ अरे। हाकिम आयो भनेर उता निरीक्षक आयो भनेर चाहिँ शिक्षक डराउने, शिक्षकका पसिना आउने, विद्यार्थी चाहिँ शिक्षक देखेर पसिना आउने, यस्तो हुनु हुँदैन। असल मानवीय सम्बन्ध हुनुपर्दछ भन्छ। र योजनाबद्ध सुपरिवेक्षणको सिद्धान्त भनेको के हो भने शैक्षिक सुपरीवेक्षण जहिले नि योजनाबद्ध हुनुपर्छ। यो त्यति ख्याल ठट्टा कुरा होइन। स्कुलमा खुवार खुवार जाने, ल म सुपरीवेक्षण हाम्रो अहिले हामी के देख्छौँ भने monitoring at photo taken at भन्छन्, मोनिटरिङ एट भन्छन्, अनि मोनिटरिङ फलानु स्कुल भन्छन्, स्कुलको बाहिर गएर फोटो खिचाएर आएर मोनिटरिङ हुन्छ। स्कुलमा गयो बोर्ड देखाएर फोटो खिच्यो अनि ट्याक्क फोटो टेकन भन्यो अथवा मोनिटरिङ फलानु स्कुल भन्यो, आज फलानु विद्यालयको अनुगमन सुपरीवेक्षण गरियो भन्यो। त्यो सुपरीवेक्षण त्यति ठट्टा विषय होइन, अनुगमन त्यति ठट्टा र सजिलो विषय होइन। यो त्यसपछि एकाएक स्कुलमा गएर चाहिँ सुपरीवेक्षण गर्न पनि सकिन्न। त्यो भएर यसका लागि योजनाबद्ध ढङ्गबाट चाहिँ तयारी गरिएको हुनुपर्छ। के निरीक्षण गर्ने, कसरी निरीक्षण गर्ने, कहिले निरीक्षण गर्ने, कुन कुन पक्षहरू गर्ने, कुन कुन साधनहरूको प्रयोग गर्ने भन्ने कुराको योजना बनाएर मात्रै सुपरीवेक्षण जानु पर्दछ। यो त्यति सजिलो विषय होइन। तपाईँ हामी निरीक्षक भएर गएर एकैचोटि चाहिँ अनि कक्षा अवलोकन झट्टै गइयो, शिक्षकले सोध्देला, एउटा नमुना कक्षा प्रदर्शन तयारी नगरी चाहिँ जाउँला, अब त्यो तरिकाले चाहिँ सुपरीवेक्षण हुन सक्दैन। निरीक्षण हुन्छ साथी हो, सुपरीवेक्षण हुन सक्दैन। त्यसैले योजनाबद्ध सुपरीवेक्षण चाहिन्छ भनेर बुझ्नु पर्यो। त्यसरी हेरौँ। अर्को शक्तिरहित सुपरीवेक्षणको सिद्धान्त। यो शक्तिरहित भनेको बुझ्नुहोस् फेरि। शक्तिरहित भनेको अहिले हाम्रोमा के हुन्छ भने म हाकिम कि त हाकिम भन्छ, म हाकिम कि तिमी हाकिम भन्छन् हाकिमहरूले। पदका आधारमा कित्न खोज्छ, पदको आधारबाट होइन, विज्ञताको आधारबाट चल्नुपर्छ। त्यो भएर सुपरिवेक्षकले नियम कानुन र आफ्नो पावरको आधारमा होइन, यो नियम छ, म हाकिम हुँ, ठिक गर्छु भनेर होइन, आफ्नो क्षमताका आधारमा, आफ्नो विज्ञताका आधारमा शिक्षक र विद्यार्थीको मन जित्ने गरी सुपरीवेक्षण गर्नुपर्छ भन्छ। त्यसलाई शक्तिरहित सुपरीवेक्षण भनेको थियो। स्वीकार्य हुनुपर्छ भनेको के हो? तपाईँ हामी गएर सुपरीवेक्षण गर्ने, शिक्षक विद्यार्थी सरोकारहरूले पचाइदिएन भने त मजा भएन। त्यो भएर उनीहरू पनि खुसी हुने खालको हुनु पर्यो, ताकि पटक पटक लौ न हजुर, हाम्रो स्कुल हेरिदिनु पर्यो हजुर, हामीलाई फिडब्याक दिनु पर्यो हजुर भन्ने खालको त्यो वातावरण सिर्जना हुनुपर्छ। त्यसलाई स्वीकार्य सुपरीवेक्षणको सिद्धान्त भन्छ। नेतृत्व विकासको सिद्धान्त। नेतृत्व भन्ने चिज कस्तो हो भने एउटा व्यक्तिमा मात्रै सीमित गर्नु हुँदैन अरे, सबैलाई नेता बनाउनुपर्छ। निरीक्षकले शिक्षकलाई बनाउनुपर्छ, प्रधानाध्यापकलाई बनाउनुपर्छ, अब शिक्षकले चाहिँ विद्यार्थीलाई बनाउनुपर्छ।
हाँ।
त्यो भएर कक्षा कोठामा हामी समूह कार्य गराउने, समूहबाट प्रस्तुति गर्न लगाउने, विभिन्न सदनहरूको विभाजन गर्ने, विद्यार्थीलाई कार्य जिम्मेवारी दिने, त्यो किन भनाएको भनेको त्यो नेतृत्वको अभ्यास गर्ने कुरा थियो।
हमरा पापा जी आवता ना। हाँ, हम कहे कि आई कि नहीं, हमरा का पता, आए रूम में बजावता, हमने झोला हुआ।
त्यसैले यसले चाहिँ के हुन्छ भने एउटा व्यक्तिमा मात्रै नेतृत्व केन्द्रित गर्नु हुँदैन, अधिकार केन्द्रित गर्नु हुँदैन,
तो कह देनी है कि आप बजाओ मम्मी पापा जब जाना तनी पापा
सबैलाई नेतृत्व गर्ने अवसर दिनुपर्छ र शिक्षकले प्रदर्शन गरेको नेतृत्वलाई स्वीकार गर्नुपर्छ भन्छ। यसलाई हामी आधुनिक सुपरीवेक्षणको सिद्धान्त, यो नेतृत्व विकासको सिद्धान्त भनेर भन्छौँ। यति कुराहरू हजुरहरूले एकमा पढ्नुहोस्।
कह दिन से फोन करता, फोन लागता नहीं कि समझ से।
अब यसमा क्लियर भयो साथी हो? आजलाई यति हेरौँ है।